वर्षा रोकिएपछि भक्तपुरको सूर्यविनायक जगाती सडक दुईतर्फी खुल्यो। हिजो शनिबार रातिदेखिको वर्षाले भक्तपुरको सूर्यविनायक जगाती सडकमा यातायात सेवा प्रभावित भएको छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक जगाती सडकमा चिप्लो भएका कारण एकतर्फी रूपमा चलिरहेको सवारी साधन वर्षा रोकिएको कारण खुलेको छ। बिहान 6:30मा साँगा मुनि पुगेर गाडी नउक्लिएपछि फर्किएर आएर नालाबाट घुमाएर गाडी लानु परेको धुलीखेलबाट काठमाडौँ गाडी चलाउने एक सवारी चालकले यातायात टेलिभिजनलाई जानकारी दिए।
बिहान म होइन साँगा मुनि पुगेर गाडी नउक्लेर चारचोटि बिहा गरेर चारचोटिसम्म हुत्तिएर गएर ट्राई गर्दा भएन, फर्केर आएर नाला घुमेर गएको म बिहान।
यो चाहिँ कहिले भएको घटना? आज मितिसहित भन्नु त।
अघि बिहान त्यही 6:30 बजे।
यो 2082 साल वैशाख 21 गतेकै घटना हो होइन?
आज 2082 वैशाख 1 गते, आज 21 गतेको घटना हो।
21 गते होला।
ल बिहान 6 बजे।
तपाईँ यो दिनमा कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ यो बाटोमा?
म चारचोटि ओहोरदोहोर गर्छु दिनको, दुईचोटि अप एन्ड डाउन गर्छु क्या, दुई दुईचोटि दुई ट्रिप हुन्छ।
तपाईँलाई अहिले
अब बिहान एकचोटि जान्छु, बेलुका आउँछु, फेरि जान्छु आउँछु, त्यति।
कतिको सजिलो अप्ठ्यारो के छ बाटोमा?
बाटो अलि नाजुक छ यो साँगाको त के अहिले धुलीखेल साँगाभन्दा खतम छ अहिले बाटो।
त्यता त्यस्तो बिगाइराख।
पुरै बिजोग छ धुलीखेल, खाल्टा खुल्टी खाल्टा खुल्टी, बनेपा तरकारी बजारमा जतिखेर पानी जमेर हैरान छ अहिले पानी।
धुलीखेलको बाटो साँगाको भन्दा पनि खत्तम र नाजुक रहेको उनको भनाइरहेको छ। बनेपा तरकारी बजारमा पनि पानी जमेर हैरान छ। हामीलाई सरासर पिच हुने हो भने 1 घण्टामा पुग्ने बाटो पिच नभएका कारण लगभग धुलीखेल पुग्न 2 घण्टा लाग्छ उनले भनेका छन्। भक्तपुर र काभ्रे जिल्ला जोड्ने सूर्यविनायक जगाती सडक खण्ड 6 लेनमा विस्तार गर्ने काम भइरहेको छ। निर्माणमा ढिलासुस्ती हुँदा यात्रु र चालकहरू समस्यामा परेका छन्। हल्का पानी परेको बेलामा पनि हिलाम्मे भएर सडकमा गाडी चिप्लने गरेका छन्। गाडी चिप्लिएर जोखिम बढेपछि आज काभ्रेबाट भक्तपुरतर्फ आउने सवारी साधन मात्र साँगाबाट आउन दिइएको थियो। यस्तै गरी भक्तपुर हुँदै काभ्रे जाने 2 पाङ्ग्रे लगायत हल्का 4 पाङ्ग्रे सवारी साधनलाई जगातीबाट च्यामासिङ हुँदै ताथली नाला सडकबाट बनेपा निस्किने गरी सवारी साधनलाई डाइभर्जन गरिएको थियो। भक्तपुरबाट काभ्रे जाने ठूला मालवाहक गाडीलाई भने सल्लाघारीको चौर र जगातीमै रोकिएको थियो। अहिले भने पानी पर्न रोकिएपछि दुवैतिरको बाटो खुल्ला गरिएको छ। बाटो हिलामे भएर चिप्लिन थालेपछि ठूला सवारी साधन उकालो उक्लिन नसक्ने र सडकमै भाँसिने गरेका छन्। साना सवारी साधन भने चिप्लिएर सडकबाट तल खस्ने गरेका छन्।